अब कारण त अब बाहिर विवादहरू बाहिर सुन्दाखेरि यसो युट्युबहरू खोल्दाखेरि कतिखेर कतिखेर खासै टाइम त नहुने त्यही बेला अनि खोल्दा हेर्दाखेरि यस्तो देख्दाखेरि मैले यहाँ के भयो त अनि के कारणले यस्तो चलिरहेछ बाहिर बाहिर कुरो होइन, हामीलाई केही थाहा छैन भनेर अनि मैले चाहिँ यसो केही कुराहरू राखौँ नि त, मैले पनि मेरो नि गुनासो छ।
हो, त्यही त। त्यो अन्तर्वार्ता तपाईँले पुरा हेर्नुभयो?
पुरै हेरेँ मैले, सबै हेरेँ।
हजुर।
अब त्यस्तो अब चाहिँ ढाँट्नै पर्छ, यसी त अब यसलाई चाहिँ गिराउनै पर्छ भन्ने नियतै भए त अब त्यो गर्दा पनि भयो, जे गरेर मन लाग्छ त्यही गरे भयो होइन।
हजुर।
अब छोरछोरी अब लाई भेट्न दिन्न दबानमा पारेको छ भन्ने कुरा गर्छन् जसले नि। अब मैले पाएका छोरछोरीलाई मैले गाइडिङ गर्ने हो, दबानमा पार्ने त्यो छोरछोरीलाई थुन्ने राख्ने गरे भए यत्रो सारा जनताले त चिन्ने थिएनन् होला नि त।
हो।
मैले गुपचाप गरेर राखेँ भए
फेरि आफूले जन्म दिइसके पछाडि मेरो पनि अधिकार रहन्छ, मैले पनि छोरछोरीलाई भेट्न पाउनुपर्छ भन्ने खालको कुरा पनि होला। र सचिन परियार र सचिन परियारको अहिले बहिनी तपाईँको छोराछोरी पुतली आफ्नो आमाबाट टाढा रहेर अहिले चाहिँ तपाईँको र तपाईँको जे होस् अहिलेको श्रीमतीको माया पाएर बसिरहनु भएको छ। उहाँहरूलाई यो सचिन र पुतलीलाई भेट्न मन होला नि त सोनिया परियारलाई।
होइन, त्यो आमालाई त भइहाल्छ। अब छोरछोरी पाएको आमालाई पीडा भइहाल्छ, जसलाई पनि भेट्न नपाउने भन्ने कुरै हुन्न। अब भेट्न दिन्न त भन्नै भएन नि त। अब मलाई त्यो भेट्नै दिन्न भन्ने आरोप आएको छ, त्यो चाहिँ आरोप चाहिँ नगर्नु कि मलाई पहिले आएर भेट्नु, भेटेपछि अनि होइन यो पहिला आएको थिएँ मैले दिइनँ भन्ने पनि मैले नि आफूले नि महसुस गर्न पाउँथेँ होला। अब त्यो भएन।
हजुर।
अब एकचोटि नि नआइदिने अनि फोन अहिलेसम्म एकचोटि नि फोन भएको छैन होइन। सचिनलाई अब चाहिँ भाइरल भएको बेलामा एकचोटि सिर्फ एकचोटि फोन आएको थियो यहाँ, ए तपाईँहरू पनि सुन्नु भएको थियो त्यो बोलेको हो कि होइन भन्नुहोस् होइन। तर चाहिँ सचिनले अब ती बोल्नै मानेन, अब हामीलाई छोडेर जानेलाई हामीले कसरी बोल्ने, बोल्दिनँ म भनेर लाउँछ अब होइन आफै।
पछिल्लो समय हामीले
अब त्यहाँबाट मलाई गाह्रो हुन्छ नि त, अब बाबुले बोल्दिनँ भने मैले बोला बाबु मम्मीसित बोल्न पर्छ भनेर शुद्ध मैले दिएको फोन भनेर, अब उसले बोल्न मानेन, नमान्दाखेरि त्यहाँदेखि बन्द भएको यत्रो 3 महिना भइसक्यो होइन।
त्यही त सचिन परियारलाई हामीले गाउँदेखि काठमाडौँसम्म लिएर आयौँ इनरेडीमा। अहिले गइसके पछाडि सचिनको कला गला सबैले मन पारिसके पछाडि उनी अहिले 12सम्म फ्रीमा पढ्ने व्यवस्था पनि हामीले गरेका थियौँ। मोहन बस्नेत, हामी गुल्मीका पत्रकारहरू टोली लगायत धेरैजना हाम्रा सहकर्मी मित्रहरूले। अब त्यो बेला पनि सचिन परियारको मम्मीको फोन चाहिँ पटक पटक आइरहन्थ्यो र सचिन परियार पनि बोल्न खोज्ने थिएनन् त्यतिखेर। कारण के हो खै, तपाईँले बोल्न नबोल्न भन्नुभएको थियो कि सचिन आफै बोल्न खोज्ने थिएनन्, त्यो चाहिँ के हो?
त्यो त मैले भन्नै मिल्दैन, अब नबोल भन्नै मिल्दैन, नभेट पनि भन्न मिल्दैन। अब अर्काको घरमा गएर अब फेरि यहाँ यसले ल उसले त अब इन्टरभ्यूमा के भनेको छ भने उहाँले स्वीकार्नु भयो भने म बस्छु रे, अनि त्यस्तो गरेर नि हुन्छ, यहाँ लापरवाही चल्छ र जे गरे पनि हुन्छ र, त्यो त गर्न भएन नि त।
होइन, हिजोका दिनमा तपाईँहरू छुट्टिनु पर्ने कारण चाहिँ के थियो दाइ?
पहिला हिजोको दिनमा छुट्टी नपर्ने कारण त मैले बिहा गरिरहेको थिएँ, बुढी घरमा छँदा छँदै पनि मैले बिहा गरेकै हो होइन, त्यो होइन भन्नै मिल्दैन, सिधै हो होइन।
ए अँ
कोही भन्दा कोही कमी हुन्न के, मान्छे भएपछि मान्छेले गल्ती गर्छ, मान्छेले नै हो गल्ती गर्ने, जनावरले त गर्दैन नि गल्ती त। तर पनि होइन होइन, अब मलाई चाहिँ धेरै भएको हो त्यो जेठी बुढीले मलाई रिपोर्ट हाल्ने होइन, चौकी नेलजेल गराउन पनि खोजे हो, तर अब त्यो के कारणले गर्न सकेन।
फेरि यसरी गल्ती गर्न जाँदा फेरि दाइलाई त्यो खालको कुरा नै होला नि।
मैले भनेको नमान्दाखेरि ल जे मन लाग्छ त्यही गर, मैले जस्तो सजाय दिन्छु त्यस्तै भोगेर बस्छु पनि भनेर मैले त्यो बुढीलाई भने हो।
त्यही त, तपाईँले विवाह त गर्नुभयो, अहिले चाहिँ सचिन परियार र सोनिया परियार तपाईँको साथमा हुनुपर्ने, आफ्नो मम्मीको साथमा नहुने कारण चाहिँ के हो?
अब
तपाईँले उहाँलाई छुट्याएर लिनुभयो कि छोरछोरीको माया लाग्ने बुढीको माया लागेन?
नै अझ मैले यो युट्युबमा त्यो उसमा मैले उसमा देखेको कहाँ मैले त्यसरी छुट्याउने, मैले त सँगै हिँड, मैले अब सँगै राख्ने, तिमी दुईटी बुढी टक्क बसेर छोराछोरीलाई मैले राखेर सँगै पाल्छु भनेकै हो मैले। अनि आज जस्तो छोरछोरी छोडिदिएर भोलि जस्तो अर्कोसित पहिला जान त मिल्दैन नि त, त्यसरी त ल्याएर छोडिदिएर चटक्कै छोरछोरीलाई
ए भन्नाले उहाँले त विवाह गरेको छैन मैले भन्नुभएको थियो, के विवाह गर्नुभएको?
उसले गरिसकेछ। अर्कान दिन गएर त्यो गलकोटको माछर्काको एउटा होइन विश्वकर्मा भन्ने छ, त्योसँग बिहा गरेछ।
नाम भनिदिनु न के को छ?
नाम मलाई नाम त्यति आउन्न त्यो होइन, त्यो अब नामै थाहा छैन, मैले मान्छे नि मैले सामुन्ने देखिरहेको छु, मैले चिन्छु त्यसलाई होइन, मैले चिनेको पनि छु। त्यो बागलुङको कुन गुठीमा बस्दो रहेछ होइन, गुठीमा पहिला बस्ने, अनि बस्दा बस्दै बुढाले अहिले धोका दिएर फेरि धोका दिएर अब के कारण हो,
ए फेरि तपाईँले उहाँले विवाह नै गर्नुभएको भन्ने के प्रमाण छ त?
मसँग प्रमाणै भयो, किन भएन भने के प्रमाण भयो भने मलाई चाहिँ नि त्यसले चाहिँ आफै स्वयं यी मेरी कान्छी बुढी पनि छिन्, तँलाई मैले सुरु सुरुमा मैले उसलाई लिँदा त अब जसलाई पनि सौता ल्याउँदा त रिस उठ्छ अनि भन्ने नै भयो, भन्न हुन्थ्यो।
हजुर।
अब ल्याएको अब यत्रो 8-9 महिना पछाडि गएर अनि छोडेर जाने, त्यहाँबाट तँलाई मारिदिन्छौँ, तँलाई मैले मेरो बुढालाई आएर मार्न मार्छु।
हजुर।
ए एक कान दुई कान मैदान भन्ने गरिन्छ।
के सोचेको छ?
त्यति बेला चाहिँ सचिन परियार मिडियामा आउनुभन्दा पहिला चाहिँ सचिन परियारलाई अब त्यही छरछिमेकले पनि धेरै गाली गर्ने यताउता हुन्थ्यो। अहिले त्यही सचिन परियारको कमाइसके पछाडि बल्ल माया गरेछ अनि त्यही कमाइ खाँदै काठमाडौँ बस्दै गरेछ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म नबसेर को बस्ने त यहाँ काठमाडौँ? उसलाई हेर्ने कसले हेर्ने त अनि?
ऊ त अहिले बोडसमा बसिरहेको थियो।
होइन, बोडसमा बस्छ, अब कार्यक्रममा कसले लाने यसलाई? कति बेला यसले टोयलेट गर्छ अनि यसलाई धोइदिने कसले धोइदिने?
अनि त्यही त एकजनालाई जिम्मा लाएर तपाईँ
होइन, अब त्यस्तो अरूलाई किन जिम्मा लाउनु? म छँदैछु त, अनि किन जिम्मा लाउन पर्ने? मैले जम्मै गर्न सक्छु त, म टाढो छु त।
फेरि उहाँहरूले भनिरहनु भएको छ झुक्की मेसिन किन्न भनेर त्यति बेला सहयोगको अपेक्षा पनि गरिरहनु भएको थियो, सहयोगको अपिल पनि गरिरहनु भएको थियो र सहयोग गरेर तपाईँलाई झुकी मेसिन पनि ल्याइदिएको कुरा थियो।
अनि
अनि त्यो झुकी मेसिनले चाहिँ तम्घासमा मिस गरेर नि तपाईँ चाहिँ यता बसिरहने किन बसिरहेछ भन्ने खालको कुरा छ।
त्यो मिसिनले त्यस्तो त्यो अब माथि मान्छे गएपछि खुट्टा जलेन काट्न सक्छ। मिसिन भन्ने कुरो त सदाबार चलाउने मिसिन हो त्यो। हाम्रो एक आज ल्याउने भोलि नचलाउने मिसिन होइन। मैले त्यही मिसिनै चलाई चलाई मैले छोरछोरी बिहा गरेँ हौँ, छोरछोरी नि मिसिनै चलाएर बिहा गरेर अनि छोरछोरी नि पाइयो मिसिनै चलाउँदा चलाउँदै।
हजुर,
अब त्यो मिसिनलाई त अब मैले यतै ल्याउने यतै राख्ने होइन, यहीँ काठमाडौँमै काम गर्ने भनेर मैले एकदम तयारी साथ बसेको छु होइन।
ए गर्नुहुन्छ। अनि त्यही खालले कोही बेला तपाईँले दबाबमा पारेर जे भन्यो त्यही भन्ने बनाउनु भएको छ कि छोराछोरीलाई?
आफ्नो छोरछोरी हो होइन, आफ्नो त्यस होइन, त्यस्तो दबाबमा मैले छोरछोरीलाई त दबाबमा त एउटा हुनैपर्छ, एउटा दडकर देखाउन नि पर्छ। पिट्ने भनेर के मर्ने त गरेर पिट्ने हो र छोरछोरीलाई? मलाई नि त मेरो बाबा मम्मीले पिट्नु भयो होला नि सानोमा।
बाबु तिमीलाई पिट्न त पिट्नु होइन बाबाले अहिलेसम्म पिट्नु होइन?
दिएर देखाउन भएन, राम्रो सभ्य सिकाउनु। मैले कहिले पिटेँ? मैले पिटे पनि कहिलेकाहीँ सिस्न त लाउनु पऱ्यो नि, चम्काउनलाई थोरै देखाउन पऱ्यो। यस्तो त्यस्तो कहाँ हुन्छ यार? त्यस्तो यस्तो बच्चालाई पिट्ने हो भने त मोर्ला नि के रे भने यत्रबाटै हातले आफै पाएको बच्चालाई अनि पिट्न सकिन्छ?
बाबाले कहिले पनि पिट्नु।
ए पिट्नुहुन्न? ए अरूले त्यसरी गफ हाने गाउन्? ए मैले त्यही सुनेको थिएँ त्यही भएर है। अनि त्यही त, अब त्यसमा काठमाडौँ नै बसिन्छ कि गाउँतिर फर्किने दाजु?
अब कहाँ गाउँतिर त अब फर्किने कुरै हुन्न, किनभने अब गाउँका तिनी सामान उठाएर यतै ल्याएर बस्ने
त्यही त, अब फेरि यहाँ काठमाडौँमा त्यो अब मेसिनहरू चलेन भने त गाह्रो होला नि। फेरि यस्तै भाइरल भन्ने कुरा पनि फेरि केही छेडीको लागि पनि हो दाजु होइन?
हो। त्यो त एकदम एकदम।
पछिल्लो समय अब सचिन परियार एकदम मन मनमा छन् होइन? अहिले फेरि अब उनको क्रेज पनि घट्दै जाला अथवा उनी पढ्नु पर्ला अनि उनी चाहिँ त्यति धेरै फेरि स्टेज प्रोग्राममा पनि जान नपाउने त्यो खालको स्थिति पनि होला। यदि सचिन परियारले कमाएन भने त फेरि त्यसरी केही अरू उपाय त छैन नि त दाइ तत्काललाई।
मेरो एकदम उपाय छ, मैले छोरछोरीलाई मैले काम गर्न सक्छु। मसँग त्यही हो कि धेरै लगानी छैन, मैले यो गर्न पाइनँ भन्ने हो। अब मसँग हातमा सिप छ होइन, मैले अब सचिनै चले मात्रै खाने, नचले नखाने त गरेर बस्यो मान्छे नि होइन म। अब यिनीहरूलाई पालेरै बसेको मान्छे हो होइन र। अब चाहिँ सचिनकै कमाइ खा भन्ने रिस गर्नेहरू त अब गरिरहनु होला, रिस नगर्नु होला मैले भन्दिनँ। अझै जति मनमा लाग्छ त्यति रिस गर्दा नि केही फरक मलाई टेन्सनै हुन्न होइन। मैले आफ्नो छोरछोरी तपाईँ अब मलाई त्यस्तो रिस गर्दै गर्दाखेरि आफ्नो त्यसो भए त मैले सचिन परियारको कमाइ खाएर बसेको रहेछु, आफ्नो छोराहरूको नि त कमाइ नखाँदा हुन्छ होइन र?
होइन, त्यो सचिन परियारलाई यति यति सानो उमेर छ अहिले, सचिन परियारको यो बिमा गरिदिने, सचिन परियारको खाता खोलेर सचिनको खातामै पैसा जम्मा गरिदिने गरेको भए सचिन परियारको त्यो उमेर हुने बेला त एउटा आफ्नै मम्मी पनि अहिले अब तपाईँले अर्को ल्याइसके पछाडि टाढिनु भयो र सचिनले चाहिँ त्यो बेलामा यदि तपाईँहरू फरक किसिमले बस्ने वातावरण बन्यो भने पनि सचिनले आफ्नो जीवनलाई उकास्न सक्थ्यो अथवा त्यति बेला यस्तो मिठो स्वर छ, कला छ, उसले त्यो कला प्रयोग गरेर केही नयाँ काम गर्न सक्थ्यो होला।
त्यस्तो भन्न मिल्दैन नि त।
अब तपाईँले त त्यो पैसा चाहिँ अब केमा प्रयोग गरिरहनु भएको छ सचिनको पैसा?
हामीले त्यसैमा लगानीमै अब सचिन परियार भनेर एउटा टेलर हुन्छ त्यहाँ होइन, टेलरै खोल्ने यहीँ होइन, सचिन परियारको टेलर कहाँ जाने हो त आज सचिन परियारको टेलरमा जाने हो भन्ने त्यहाँ वातावरण हामीले त्यही लगानी मैले त्यसैमा लगानी गर्ने गरिरहेको होइन।
त्यही त दर्शकहरूले हेरिरहनु भएको छ, सचिन परियार स्टेज प्रोग्राममा गइरहेका छन्, सचिन परियारका दर्जनौँ गीतहरू आइरहेको छन्, ती गीतहरूबाट पक्कै पनि कमाइ हुन्छ, ती स्टेज प्रोग्रामबाट पक्कै पनि कमाइ हुन्छ, सबैले बुझिरहनु भएको छ त तपाईँले त्यो पैसा कहाँ हाल्नु भएको छ भनेर प्रश्न गर्नुहुन्छ र हामीले पटक पटक फोन गर्नुहुन्छ, तपाईँ सचिन परियारलाई यो स्थानसम्म लिएर आउनुभयो, खै त सचिन परियारको बाबा के गर्दै हुनुहुन्छ, सचिन परियारको कहिले कता देखिनुहुन्छ कि सचिन परियारकै कमाइ खाएर त बस्नु भएको छैन भन्ने खालको प्रश्न उहाँहरूले गर्नुहुन्छ।
हुन्छ,
सचिन परियारले चाहिँ अहिलेसम्म कति कमायो होला दाजु तपाईँको छोरा?
यो भन्न मिल्दैन। अब के भनौँ यार, म सबमा जान्छु पैसै दिँदैनन्, झुकाउँछन्, फोनै उठाइदिँदैनन्, अब के भनौँ मैले?
ए त्यसो भए मौसममा गएको पैसा देखाएन तपाईँले?
देखाएनन् मलाई, नेपालगञ्जबाट पैसै देखाएनन्।
ए अँ
पैसा अब दिन्छौँ भन्छौँ आजभोलि त
त टेर्दै नटेर्ने अरे, भनेको मान्न पर्छ, मान्न पर्दैन र बाबु।
मैले त मान्दिनँ।
त्यही त, अब तपाईँ यहाँ काठमाडौँ बसिरहने अनि फेरि पहिलाको श्रीमतीलाई छोडेको मान्छे, अब उसले त मलाई पनि छोड्ने हो कि उसको बानी त्यही त होला भन्ने खालको उहाँलाई शङ्का भएको।
सबैले भनेछन् त्यसै, तँलाई यसले यसबाट तेरो कहिले जिन्दगी तैँले सुख पाउने, त्यसले तँलाई हेर्दै हेर्दैन, तैँले दुःख दिन्छ। अब जसो गरेर यो काठमाडौँ गएर टेकियो, तँलाई हेर्दै हेर्दैन भनेर लगाइसक्नु
त्यो त बिगार्न चल्यो नि भन्छ नि त यार, खुट्टा तानिहाल्छ नि यार।
ल ल अब ल
मैले छोरछोरी यहीँ फालिदिएर मैले आफै उहीँ काठमाडौँ भाँडा खान्छु भनेर
गइहाल त तिमी गइहाल, मैले राख्छु, तिमी गइहाल। तिमीलाई त्यस्तो मन छ भने बस्ने मन छैन, मसित बस्ने हो के जाऊ अनि।
बस्नु मन पराउनु हो तपाईँले।
अब मसित बस्ने मन नभए मैले के यस्तै गरेर मैले यत्तिकै केही नभनिकन त्यसलाई पनि ल अब तैँले के खालि शङ्का गर्ने के, आजै नि बिहा गर्न खोजिरहेछ अरे भोलि बिहा गर्न बाहिर हिँडे त्यस्तो हुन्छ अनि के गर्ने,
तपाईँको कतै अरूतिर लाएर यो घर परिवारकालाई वास्ता नगरेर त्यस्तो भएको त होइन?
कहाँ त्यस्तो हुन्छ यार।
वास्ता गर्ने, उता पनि गर्ने यता पनि गर्ने फेरि।
म आफ्नै अब मलाई हेर्दाखेरि म बोल्छु अलि टाठो छु नि, अब कुरा गर्दाखेरि अब होइन के छ हजुर सन्चै हुनुहुन्छ भनेर
मैले यही फोनैबाट थाहा पाइसकेँ के हो भन्ने
उहाँको फेरि त्यही त, उहाँको अब यो सचिनको काम हुने, उहाँको आफ्नै कामले गर्दा पनि फोनहरू त धेरै आइरहने भयो।
कुरा राम्रो धेरै। अब फोन त धेरै आइरहेको छ मलाई त, अब के
मैले
किन त?
गर्ने यार,
कति कति भनेको के काममा हिँड्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ, पैसा कति के दिन्छन् तपाईँलाई, के हो तपाईँको यस्तो, तपाईँले रातभरि गरेर खाएर बिहान बिहान 5 बजी बल्ल आउनु, त्यहाँबाट के गरेर आउनु भन्दाखेरि बिहानभरि सुत्ने, त्यहाँबाट फेरि अब बेलुकी हुन्छ, त्यहाँ सरङ मरङ गर्ने, त्यहाँबाट फेरि हिँड्ने, त्यहाँ त्यो कुराको जवाब किन दिने, त्यस्तो गरेर के कोही बस्न सकिन्छ?
के जवाब दिने यार तिमीलाई यार।
कि म रोड्ने बादी गर्न हिँडेछु भन्न पर्यो कि म कमाउन हिँडेछु भन्न पर्यो, एउटा सोच हुन परेन र।
त्यही त दाजु, होइन सुन्नुहोस् दाजु, सुन्नुहोस्, यो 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 कुराले अहिले नगरे नि फेरि तपाईँहरूको यस्तै गरेर छुट्नुपर्ने अवस्था भयो भने त्यो कुराले फेरि अर्को बिराल रूप लिन्छ होइन। तपाईँ चाहिँ अब भाउजूलाई यहीँ हाम्रै अगाडि सम्झाइदिनु न, भनिदिनु न, तपाईँ के गर्न व्यस्त हुनुहुन्थ्यो राति आउनुहुन्थ्यो?
म राति त अब कहिलेकाहीँ होइन, अब ती त अघि नै भनिसकेँ होइन, अब र त्यो यिनी कुरा के सम्झाउनु के उसलाई यार, के भनेर सम्झाउनु।
त्यही त, साँझमा कता जानुभयो उहाँलाई त डाउट क्लियर होला।
अब राति अब केटी भेट्न जान्थ्यो भनेदेखि मन त ढुक्क हुन्छ नि त होइन।
त्यही जाऊ, केटी भेट्नै जाऊ, राति अन्त त्यही जाऊ, त्यही जाऊ को दोहोरी सालमा किन जान्छन् र, त्यही घर नै जान्छ, त्यही जाऊ,
त्यही हो त्यही हो।
त्यही त, किन त घरको श्रीमतीहरूलाई वास्ता नगर्दा फेरि अर्को ल्याउन खोज्ने फेरि
त्यही जाऊ। कमाइ गर्न गएको भने त अर्को बिहान आउँदा त यहाँ त कमी हुन्थ्यो कि हुन्थेन र, न त 1 रुपियाँ गोजा नभइकन किन आइन्छ त फेरि त राति हिँडेर को त्यो कमाउन हो त नि मेरो कोही राति नसुतेर कमाउन गएको हाम्रो लाइनमा भन्ने एउटा हुन्छ कि भन्ने एउटा कुरा हुन्छ कि घर जानु बसे त हुन्न र के। भर्खर हामी त्यहाँ एक दिन यहाँ तपाईँको दाइलाई भनौँ, या तपाईँको दाइलाई यहाँ 1 घन्टा छोडेर म बाहिर गएर बस्छु त तपाईँ दाइले स्वीकार्नुहुन्छ मलाई, हो त्यो बुझ्न पर्छ को।
टाइम त
त्यही त, अहिले काठमाडौँ आएर पनि तपाईँले अब 2-3 बजे आउँछ राति भन्ने खालको कुरा गरिरहँदाखेरि टाइम दिनुभएको छैन कि भन्ने कुराले मात्र।
त्यो त आफ्नो कामले हो। अब कहिले दुई म सुटिङमा अस्ति गएको थियौँ, सुटिङमा नाइट सुटिङमा हाम्रो उज्यालै भएको थियो, वहीँ आउनै भ्याइँदैन, समस्या हुन्छ।
सचिन त यहीँ थिए, फेरि यतै छ नि त सचिन त, फेरि तपाईँको छुट्टी सुटिङ हो कि?
होइन होइन, जस्तै मेरो कहिलेकाहीँ मेरो काम हुन्छ, अब मलाई पनि बोलाउनुहुन्छ त्यहाँ साथीहरूसित जाऊँ होइन, यहाँ यस्तो बसौँ न, आउनुहोस् एक दिन यसो गरौँ, हाम्रो काम हुन्छ त्यहाँ होइन, कुरा हुन्छ, गीतका सल्लाह गर्ने हुन्छ, अब बसेर माइन्ड फ्रेस गर्ने कुरा नि हुन्छ। त्यो कामै गर्न जाने, दामै ल्याउन मात्रै जाने भनेर म हिँड्ने त होइन नि त घरबाट। कहिलेकाहीँ त के दिनदिनै दामै ल्याएन ल भन्ने हो भने त अब त्यही अनुसारले काम गर्न पर्यो।
ठिक छ, म भाउजूलाई अब भाउजू हामी अन्तिम अन्तिमतिर छौँ, तपाईँ के चाहनुहुन्छ र तपाईँ के भएको भोलिको दिनमा देख्न चाहनुहुन्छ? सचिनको मम्मी पनि अहिले मिडियामा आइरहनु भएको छ।
हजुर
हजुर भनिदिनु अन्तिममा।
अरू त के भन्न सकिन्छ र, अब यस्तो त्यही हो। अब बाबुले होस्टेलमा बसेर राम्रोसित पढे भए ठिकै हो र अब अघि पछि गरेर नहिँड्दामा राम्रो हुन्छ। अब हिँड्ने कुरो हिँडिहाल्यो, अब कसैले दिलान भन्न नि पर्दैन।
हजुर।
ती ढाँट्दै बस्दै 1 महिना भयो त उतना उतना सुटिङमा उतना उतना मौसममा लगेकोले पैसा किन नदिने त, त्यो दिन नसक्ने नलगाउन्न र बाबु होस्टेलमा बसेर पढ्छ नि, आफ्नो आनन्द पढ्छ नि। त्यस्तो गराएर अहिले बिचा पारेर अहिले खै अब बाउले ठुलै पारेर दिएको होइनन् कि अब उनीहरूले नचाहेर दिएका होइनन् कि, त्यस्तो गर्ने मान्छेले यस्तो
तिमीले नि मलाई चाहिँ दोष लाएर नबोला त एकछिन कुरा।
यस्तो मौसममा त्यही त भने त त्यही त टिकटकमा त्यही चाहिँ गराछन्,
तिमीले मलाई चाहिँ बाउले चाहिँ ठुलाइ पार्यो भने तिमीले त कसले भने यस्तो? तिमी त्यो त काटेर बनाइदिइहाल्छ नि उतिखेर, नचाहिने कुरा गर्ने यार, वाइगात वाइगात।
त्यही त भने को।
मैले ठुलाइ पारेर पर्दैन भनेर हिँड्छु मैले, अनि पैसा त हामीलाई चाहिन्छ नि त नि, कहाँबाट ठुलाइ पार्ने यार, पछि दिन्छु भनेर त।
होइन, त्यो ठुलै पारेर त होइन होला, अब त्यो पछि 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 दिन्छु भन्नुभयो होला नि।
अनि
अब चाहिँ तपाईँ श्रीमान श्रीमतीसँगै अब यो सचिनलाई यहीँ बोडस राखेर तपाईँ चाहिँ सँगै
मैले चाहिँ सँगै बस्न त बुढीहरूसित म यत्रै पनि मलाई चाहिँ रुचेको पनि रुच्दै रुच्दिनँ कहिले पनि होइन।
अर्कै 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 बाहिर बाहिरका रुच्छन् दाजु।
अर्कै पनि मलाई होइन कोही मन पर्दैन मलाई चाहिँ गद्दार कुराहरू पनि मलाई मन पर्दैन, म खाँटी बोल्ने मान्छे होइन। जब अब एकैछिन यसित सँगै गएर भर्खर यहाँ मेरो ल धेरै चिनेका मान्छे होला नि, सुनौँ न, काठमाडौँमा अब मलाई एक काठमाडौँमा बसेको रिसिभी गर्ने मान्छेहरूले उसलाई कान फुक्दिएर मेरी बुढीलाई अब तेरो बुढा आउन्न, उहाँ दुनियाँ गरेर बस्या त भनेर लगाइदिने।
होइन, सँगसँगै हिँड्ने भन्नेको होइन, घर परिवार काठमाडौँमा बसे पनि त्यहाँ राखेर 2-3 महिना त्यही भएर होला।
2-3 महिना मान्छे 2-3 वर्ष नि त बस्या हुन्छ नि, मान्छे विदेश गएर बस्या छन् यार।